चाहे सत्ता बाहिरका होस्, चाहे सत्ता चलाइरहेका शक्तिमा रहेका शक्तिहरू किन नहुन्, यदि उनीहरू भ्रष्टाचारी छन् भने उनीहरूलाई सामाजिक बहिष्कारको अभियान सुरु गर्नुपर्छ। सबै भ्रष्टाचारीहरू त्यही समाजमा गएर बस्ने हो जहाँ चाहिँ तपाईँ हामी बसेका छौँ। ध्यान दिनुहोस् है, सबै ठगहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू दिनभरि जतिसुकै बदमासी गरोस्, जतिसुकै अपराध गरोस्, वा हत्या नै गरोस्, वा तपाईँको भ्रष्टाचार गरोस्, देशद्रोह गरोस्, राष्ट्रघात गरोस्, राति सुत्ने बेलामा सकुनको निन्द सुत्नलाई तपाईँ हाम्रो समाजमा सुरक्षित रहेर आनन्दको निन्द्रा लिनको लागि हाम्रै समाजमा गएर बस्ने हुन्। ती पात्रहरूको खोजी गरेर उनीहरूलाई सामाजिक बहिष्कार अभियान गर्नुपर्छ भनेर भ्रष्टाचारीलाई, ठगलाई, देशद्रोहीलाई, राष्ट्रघातलाई सामाजिक बहिष्कार अभियान यो एकदमै मौलिक र शान्तिपूर्ण आन्दोलन हो, क्रान्ति हो भन्ने हामीले ठम्याइ गरेको छौँ। शीर्षक एउटै छ, भ्रष्टाचारीलाई के गर्ने, देशद्रोहीलाई के गर्ने, राष्ट्रघातीलाई के गर्ने। यो देशको असली भ्रष्टाचारी, असली राष्ट्रघाती, असली देशद्रोही वास्तवमा को हो त? कारबाहीमा को पर्नु पर्ने हो, तर राज्य सत्ताले कसलाई कारबाही गरिरहेको छ अनि असली अपराधी के गरिरहेको छन्, यसको खोजी नेपाली समाजले गर्नुपर्छ र नेपाली समाजले चाहिँ यथार्थ रूपमा यो देशको सबैभन्दा अपराधीहरूलाई सजाय दिन सक्ने भनेको त्यो समाज हो, जुन समाजमा गएर हरेक देशद्रोही, राष्ट्रघाती, दलाल, भ्रष्टाचारी नेताहरू, कर्मचारीहरू, माफिया, तस्करहरू गएर बस्दछन्। दिनभरि जतिसुकै अपराधहरू गरून्, उनीहरू गएर बस्ने तातथलो उनीहरूको त्यो समाज हो। त्यो समाज भनेको तपाईँ हाम्रै घर हो। त्यस कारणले त्यहाँबाट हामीले अब भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान सुरु गर्नुपर्छ भन्ने सोचेर यो अभियान अगाडि सारेका छौँ। त को को हो त भ्रष्टाचारी? सबैलाई थाहा छ यो देशमा को भ्रष्टाचारी हुन्, को देशद्रोही हुन्, को राष्ट्रघाती हुन्। अब यसको लागि हामीले के गरेनौँ त? वीर गोर्खालीका सन्तानहरू, मनोज सापकोटाले, देशभक्तहरूले, राष्ट्रवादीहरूले के के गरेनन् त यो देशलाई वास्तवमा चोख्याउनको लागि? यिनीहरूले गरेको पाप चोख्याउनको लागि हामीले विगत 20 वर्षदेखि आन्दोलन छेड्यौँ। मेचीदेखि महाकाली गएर जनता जगायौँ, घर घर गएर दैलो दैलो गएर जनतालाई जगाएर यिनीहरू विरुद्ध, यिनीहरूले गरेको अपराध विरुद्ध भण्डाफोर अभियानहरू सुरु गऱ्यौँ। यस दौरान धेरै साथीहरू राज्यका गोलीको शिकार बने। तिनकुने घटनाले त स्पष्ट रूपले त्यो सन्देश दिएको छ कि हाम्रा जागरणले अहिलेका नेताहरू, अहिलेका देशद्रोही राष्ट्रघाती दलालहरूले घुँडा टेक्नै लागिसकेका थिए। तर हाम्रै समाजमा बसेका तपाईँ हाम्रै भाइ भतिजाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जागिरको नाममा सुरक्षाकर्मी बनाएर उनीहरूलाई आदेश दिएर जनतामाथि गोली बर्साउन थाले यिनीहरूले। यिनीहरूले यतिसम्म कि कुनै नेता विरुद्ध आफ्नो सानो शब्द पनि कहिले नझिक्ने, बस सम्पूर्ण जनताको पक्षमा 250 वर्षको राजगद्दी त्यागेर सामान्य नागरिक भएर बसेको राजा ज्ञानेन्द्र र उनका परिवारलाईसम्म बाँकी राख्नलाई कुनै कसर बाँकी राखेनन्। नाति पुस्ताकालाईसम्म स्वयं प्रधानमन्त्री केपी ओलीले तथा नाम भन्न बाँकी राखेनन्। एउटा 15 मिनटको भिडियोले हल्लिने तिम्रा गणतन्त्र कति ठुलो भ्रष्टाचारको जगमा टिकेको छ भन्ने कुरो यो ज्वलन्त उदाहरण होइन र? ए बाबा, कसैलाई पनि तपाईँ हामी कोही कसैलाई पनि आफ्नै देशको शासक कार्यकारी प्रमुखलाई गाली गरौँ भन्ने मन लाग्छ होला त? लाग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई गाली गर्न मन हामीलाई छैन। वास्तवमा यो देशको असली भ्रष्टाचारीहरू, देशद्रोहीहरू जसले महाकाली बेच्यो नि, उनीहरूको नाम लिँदाखेरि पानी मनतातो पानीले मुख कुला गर्ने बेला भएको छ। मुख कुला गरेर थुक्ने, किनभने अशुद्ध भइन्छ त्यहाँ त्यस्ता अपराधीहरूको नाम लिँदाखेरि। तर हामीलाई लिनु परेको छ, किनभने सत्ता र शक्तिमा यिनीहरू नै पुगेका छन्। हो, यो विरुद्धको एउटा महाअभियान हो, भ्रष्टाचारलाई सामाजिक बहिष्कार अभियान गर्नुपर्छ भनेर। हामीले गिरिबन्धु खानेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले यति ओम्नी काण्ड गराउनेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? हामीले 70 काण्ड गराउनेलाई संरक्षण गर्नेलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? एमसिसी पास गर्नेलाई देशद्रोही राष्ट्रघाती दलाल भन्ने कि नभन्ने? हामीले यो भण्डाफोर गर्ने कि नगर्ने? तिमीहरूलाई 250 वर्षको राज्य सत्ता सुम्रिँदै गर्दाखेरि जनताको नासो जनतालाई भनेर राजाले त हाँसी हाँसी गद्दी त्यागेर जानुभएको थियो त। त्यसको बदलामा तिमीहरूले के गर्यौ? त्यही राजा विरुद्ध विष वमन गर्न थाल्यौ र त्यो सिङ्गो परिवारलाई आतङ्कित गर्ने दुष्प्रयासहरू गर्यौ। जनताको साथ नपाएको भए तिमीहरूले त्यो पनि गरिसक्थ्यौ। मरेको संसद बिउत्याउने राजालाई बाँकी नराख्ने यी कपुतहरू, यिनीहरूको त कुनै औचित्य थिएन नि। मरिसकेको संसद बिउत्याएर यिनीहरूको राजनीतिक जीवनमा पुनर्जीवन दिने महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई पाप लागेको वास्तवमा भन्ने हो भने। त्यसकारणले यस्ता अपराधीलाई त्यो बेलै फाँसीको सजाय दिएको भए, मृत्युदण्डको सजाय दिएको भए नेपाल आमाले यति लामो समय दुःख पाउँथेनन् भन्ने मेरो स्पष्ट भनाइ हो। 14 वर्ष हत्या आरोपमा तपाईँको जेल चलान भएकालाई आम माफी दिनु नै परिवारको राष्ट्रसंस्थाको गल्ती थियो। माओवादीलाई सेनाले एउटै च्यान बनाउँदाखेरि यो पनि नेपालकै जनता हुन्, यिनीहरूलाई मार्नु हुँदैन भन्नु नै राजा वीरेन्द्रको गल्ती थियो। त्यसो भए होइन भने त राज संस्थाले राजपरिवारले लगाएको गुण यिनीहरूले तिर्न खोइसक्यो त। जीवनदान राजपरिवारले दिएको छ, राजनीतिक संरक्षणदेखि लिएर देशको मन्त्री प्रधानमन्त्री राजपरिवारले बनाइदिएको छ र त्यही जगमा टेकेर विदेशीसँग मिलेर सिङ्गो राजपरिवारको हत्या गराएर नेपालको 250 वर्ष गौरवशाली राज संस्थालाई भगाउन, हटाउन, बदनाम गराउनलाई यिनीहरूले भूमिका खेले खेलेनन्। यिनीहरूले त्यो अपराध गरे कि गरेनन्, त्यो पनि एउटा महा भ्रष्टाचार थियो। यथार्थमा भन्दाखेरि यो देशमा असली भ्रष्टाचार भनेकै गणतन्त्र हो। यो गणतन्त्र नै असली भ्रष्टाचार हो र यो गणतन्त्र नै बहिष्कार गर्नुपर्छ नेपाली समाजले, नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले। यो अभियानको अन्तिम लडाइँ ती नै जान्छ र त्यो त्यसपछि जाने भनेको सडक नै हो। हामी फेरि पनि फरक किसिमको मौलिक क्रान्तिको मार्गमा छौँ। त्यो मौलिक क्रान्तिको एउटा पाटो भ्रष्टाचारीलाई सामाजिक बहिष्कार हो, देशद्रोहीलाई सामाजिक बहिष्कार हो, राष्ट्रघातीलाई सामाजिक बहिष्कार हो, अनि अपराधी ठग र तस्करलाई सामाजिक बहिष्कार हो। म 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दछु, के तपाईँ भ्रष्टाचार हो त भने तपाईँ विरुद्ध पनि हाम्रो कदम हो। मलाई हेरेर बसिराख्नुभएका तमाम 3 करोड नेपाली जनता, तपाईँको समाजमा र यहीँबाट म एउटा उद्घोष गर्न चाहन्छु, मेरा मित्रहरू अभिन्न अग्रजहरू हुनुहुन्छ, यहीँबाट म उद्घोष गर्न चाहन्छु, हामीले चालेको भ्रष्टाचार विरुद्धको महाअभियान, सामाजिक बहिष्कार अभियान जुन चालेका छौँ त्यसको सुरुवात मैले मेरो घरबाट गर्दछु। मेरो घर मेरो परिवारका सदस्यहरू पनि सरकारी जागिर खानुभएको छ, उहाँहरू पनि कुनै न कुनै रूपले हिजो राजनीतिमा हुनुहुन्थ्यो, त्यो लाभ लिनुभएको छ कि छैन भनेर हामी त्यहीँबाट अगाडि सार्नेछौँ र यो भिडियो खिचेर यो पब्लिस गर्नेछु, किनकि इमान्दारिता आफ्नो घरबाट हामीले सुरुवात गर्नुपर्छ। म तपाईँहरूको साथ लिएर, मिडियाकर्मीहरूको साथ लिएर सबभन्दा पहिले म मेरो घरमै मेरा अग्रजहरू जो हिजो लाभको पदमा बसेर चाहिँ रिटायर जीवन बिताउनु भएको छ, उहाँबाटै भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्नेछु। यदि उहाँ भ्रष्टाचार ठहरिए भने कुनै पनि उहाँको एक्टिभिटिज तपाईँको त्यो भ्रष्टाचार गर्ने छ र कुनै न कुनै रूपले राष्ट्रघात गरेको छ भने म मेरो घरका प्रतिनिधि, चाहे मेरो काका हुन्, चाहे मेरो दाइ हुन्, चाहे मेरो बुवा हुन् वा चाहे भविष्यका मेरा सन्तानहरू, म उनीहरूलाई पनि बाँकी राख्ने छैन। किनकि अब म ढुक्क भएको छु, यो देश भ्रष्टाचार र भ्रष्टाचारीको कारणले अघि बढ्न सकेको छैन। चाहे जुनसुकै व्यथिति विसङ्गति र तपाईँको अपराध किन नहोस्, त्यसलाई मैले भ्रष्टाचारसँग जोडेको छु। यो अभियान हामीले चाल्दै गर्दाखेरि हामीले गर्नु पर्ने केही महत्त्वपूर्ण कुराहरू हामीले बिर्सेका छौँ भने मलाई हेरेर बसिरहनुभएका तमाम 3 करोड नेपाली जनताहरूलाई हामीलाई सुझाव सल्लाह दिन म हार्दिक आग्रह गर्दछु। म फेरि पनि दोहोऱ्याउँछु, पुर्खाले दिएको त्यो रगत छ नि, मनोज सापकोटा लगायतका देशभक्तहरूलाई पुर्खाले दिएको त्यो रगत पानी बनिसकेको छैन। त्यसकारणले विदेशीको हड्डी खाएर नेपालीमाथि गोलीको वर्षा गर्ने ती अपराधीहरू पनि भ्रष्टाचार हुन् र तिनीहरू विरुद्ध नेपाली जनताले हिसाब खोज्नेछन्। त्यो हिसाब खोज्नेको अग्रणी भूमिका मनोज सापकोटाले निभाउँछ। त्यसकारण पनि सरकारको ज्यादतीपूर्ण 2.5 महिनाको कठोर हिरासतपछि साथीहरू मौन बस्यो होला, कम्तीमा वीर गोर्खाली अनलाइन परिवार मनोज सापकोटा अहोरात्र खटिएर आफ्नो लडाइँ, शान्तिपूर्ण लडाइँ जारी राखेको छ। हामी सम्मान गर्न चाहन्छौँ कुनै न कुनै रूपले यो देशमा दुईटा संस्था अहिलेसम्म अलिअलि कानुन छ कि र देशलाई अलिअलि माया गर्छ कि भन्ने जीवित जीवन्त उदाहरण दिएको छ। अहिले पछिल्लो अवस्थामा न्यायालयले गरेको निर्णयहरू स्वागतयोग्य छ र नेपाल आर्मी जो हिजोको शाही नेपाली सेना श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले गठन गर्नुभएको यी संस्थाहरूले आफ्नो छवि बचाइरहेको छ र आगामी दिनमा नेपाली जनता र राजपरिवारसँग सहकार्य गरेर यो देश बचाउने बनाउने अभियानमा अगाडि बढ्छन् भन्ने मैले विश्वास लिएको छु। छिट्टै नै यो विषयलाई लिएर पनि हामी एउटा विशाल पत्रकार सम्मेलन गर्दैछौँ।
नेपाल बचाउनलाई अब कसको भूमिका चाहिन्छ? नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, हैन तपाईको अनुसन्धान वा कर्मचारी वर्ग, नेपाली जनता, राज संस्था, यी विभिन्न शीर्षकमा हामी तारन्तार निरन्तर पत्रकार सम्मेलन गर्नेछौँ। यो कदमहरू तपाईलाई कस्तो लाग्छ यसमा पनि साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
हामीले ठाउँ ठाउँमा जसरी आन्दोलनको आँधी बहिरो लाउनको लागि उपत्यकाभित्र भएका टोटल नेवार समुदायहरूलाई मात्र होइन, अहिले आवश्यकता सबै दलले नेवार समुदायको अनुहार हेरेको हुँदा नेवार समुदाय अब चुप लाएर बस्नुहुन्न भन्ने भइसकेपछि हामीले विगतमा सबै दललाई यो ठाउँसम्म पुर्याउनलाई योगदान दिएको हुँदा अब जब नेवार समुदायले उपत्यकामा आगो बाल्दैन, नेपाली जनता भोकै हुने भयो भन्ने हामीले कल्पना गऱ्यौँ। त्यसको विरुद्धमा हामीले आन्दोलन छिर्न खोजेका छौँ। यो आन्दोलनमा विभिन्न अभियन्ताहरू, सङ्गठित बनाएका साथीहरू, राजनीतिक दलबाट विचलन भएका साथीहरू, राजनीतिमा बसेर देशको माया गर्ने साथीहरूलाई पनि हामीले अनुरोध गर्दैछु, जे नेवा मात्रै होइन, तपाईँहरूको अभियान छ भने हामी कारिगत एकता गरौँ र देश जोगाउँ। हाम्रो नेपालै नरहे नेपाली रहँदैन, नेपाली नरहे नेपाल रहँदैन भन्ने कुराहरू सबैलाई थाहा छ। त्यही भएर हामीले गाउँ गाउँबाट हामीले जुन सांस्कृतिक आन्दोलन गर्नको लागि बाजागाजा सहितको हामी आन्दोलन गर्न तयार गरिरहेका छौँ। त्यसमा सबै अभियन्ताहरूले साथ दिन्छ भन्ने एउटा विश्वास लिएका छौँ। आज देशमा भएका भ्रष्टाचारको विरुद्धमा हामीले आफ्नै टोलबाट जो जसले भ्रष्टाचार गरेका छन् उहाँहरूलाई सुरुवात गर्ने भन्ने हामीले उद्घोष गरेका छौँ। सबै समाचार मिडियामा आइसकेका छन्। त्यही भएर कानुनी विदहरूलाई, राजनीतिक विदहरूलाई जय नेवाको तर्फबाट के भन्न चाहन्छ भने यदि हामीले आन्दोलन गर्दा, सांस्कृतिक आन्दोलन गर्दा हामीलाई कुनै पनि राष्ट्रघाती दलालहरूले जबरजस्ती गर्नु खोज्छ भने त्यसमा साथ दिनुको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ। अहिले देशमा भएका गतिविधिहरू हामीले हेर्न नसक्ने अवस्था छ। हामीले जुन अहिलेका लिडरसिपहरूलाई सुनको कचौरा दिँदा पनि उहाँहरूले विदेशमा गएर भिख माग्ने चलन बनाएको छ। हाम्रो नेपाली आमालाई बन्दगी राखेर विदेशमा ढिटो राखेको अवस्था पनि देखेको छ। यो नेपाली आमालाई ढिटो राख्ने नेतृत्वहरूलाई हामीले गर्नु खोजेका के भने हिजो देशको लागि साँच्चैकै एउटा आवाज उठाउने, बुलन्द सडकमा यो देश रहनुपर्छ भन्ने साथीहरूलाई हिरासतमा राख्ने साथीहरूलाई हामीले 4x4 को जनअदालत खोलेर उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुको लागि पनि जे नेवाले आवाज उठाएको छ। त्यो भएको हुँदा तपाईँ हामी पत्रकार मात्र होइन, तपाईँ हामी सबै नेपाली हौँ। पहिला हामी नेपाली भनेर चिन्नु पर्यो। हामी नेपाली होइन भने नेपाली होइन भन्नु पर्यो। त्यो भएर हामी नेपाली हुनुको लागि, नेपाल भूमि रहनु दिनुको लागि हामी राष्ट्रवादी हुनुपर्छ। हामी केपीवादी होइन, प्रचण्डवादी होइन, शेरेवादी होइन, राजावादी होइन, हामी राष्ट्रवादी हुनुपर्छ भन्ने जे नेवाले आवाज उठाइरहेका छौँ। हाम्रो नारा चारवटा मात्रै छ, कला, संस्कृति, सम्पदा र पहिचान जोगाउनको लागि जे नेवाले टोल टोल गाउँ गाउँमा सङ्गठन विस्तार गरिरहेका छौँ। हामीले अब छोड्दैनौँ, नेवार समुदायहरू चुप लाएर बस्न सक्ने अवस्था छैन। किन हाम्रो कृषियोग्य जग्गाहरू, हामीले उत्पादन गर्ने चिजहरू आज ध्वस्त बनाउँदै, बाटो बनाउँदै हाम्रो नेपाली समुदायहरूलाई आज विकास गरे भनेर केही व्यक्ति विदेशबाट आएका उरुसहरूले आज नेपाललाई बन्दगी मात्र होइन, नेपाली जनतालाई विदेशमा बाध्य बनाएका छन् बेच्नको लागि। तपाईँ हामी बेचिरहेका छौँ। तपाईँ हामी आज साँच्चैकै भन्ने हो भनेदेखि एउटा विदेशीको ऋणमा बोकेर आज नेपालको चार कुनामा धोका लाउने अवस्था छ। देशद्रोहीहरूको कारणले नेपाल आमालाई बन्दगी राखेको हुँदा यो नेपाल आमालाई फर्काउनको लागि सबै अभियन्ताहरू एकजुट हुनुको लागि बारम्बार अनुरोध गर्दछु। ऊ नेता होइन, म नेता होइन, त्यो नेता होइन, पहिला राष्ट्रवादी बन्नको लागि अनुरोध गर्न चाहन्छौँ। जय नेवारले चाहेको के भने अब गाउँ गाउँबाट, टोल टोलबाट, आफ्नो आफ्नो ठाउँबाट भ्रष्टाचारहरूलाई हामीले नङ्गो झार बनाउनु पर्छ। अब 75 जिल्लामा विकेन्द्रीकृत आन्दोलन गर्नको लागि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। विकेन्द्रित आन्दोलन भनेको आफ्नो गाउँमा आफैले आन्दोलन गर्ने, सहर केन्द्रीकृत होइन। हिजो केही दलहरूले, राष्ट्रघातीहरूले यही देश बेच्ने जुन गणतन्त्र ल्याउनुको लागि यो राष्ट्रघाती दलालसँग एकता गर्नेहरूले आज रोडमा हाम्रै दाजुभाइ मारेर आज चुप्प लाएर बसेका छन्। उहाँहरूलाई पनि खबरदार, तपाईहरुको पार्टी होइन, राष्ट्र नभए पार्टी कहाँ रहन्छ? राष्ट्र जोगाउनको लागि तपाईहरुले निन्दा खोल्नुस्। तपाईहरुले एउटा राष्ट्रको नाममा आज गणतन्त्रको नुन खाएर राजाको नाम बेचेर खाइरहनु भएको छ। राजाले राजा बन्छु भनेका छैनन्, राष्ट्र रहोस् भन्ने उहाँको चाहना थियो। त्यो जोगाउनको लागि हामी जय नेवाः जस्तोसुकै अवस्थामा पनि यो सडकमा आवश्यक परे बलिदान दिनु पनि तयार छौँ। आवश्यक परे हामी यही राष्ट्रघातीहरूसँग बलिदान लिनु पनि तयार भएर जय नेवाः हामीले 2082 मा तयार गर्‍यौँ। आज हाम्रो विभिन्न ठाउँमा ललितपुर, भक्तपुर, काठमाडौँमा कुना कुनामा संगठन विस्तार भएको छ। साथीहरू, हामीले कार्यक्रम गर्दाखेरि मिडियाकर्मी साथीहरू आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हामीले राष्ट्रघाती दलालहरूको फोटो खिच्ने होइन, साँच्चै राष्ट्रवादीहरूको अन्तर्वार्ताहरू राखिदिनुको लागि, राष्ट्रवादीहरूले गरेका कामको पहिचान देखाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हो तहलका टिभी, जनताको प्रश्न।